नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो इटहरी बिजुली अफिसको नजिकै भएको राम्रो ठाउँमा भएको सुषमा इन्जिनियरिङ कलेजको स्कुलको पनि नजिक भएको र सरस्वती स्कुलको अगाडिपट्टि भएको जग्गा जुन बिक्रीमा आएको छ, ठुलो बाटोबाट तेस्रो कितामा भएको। हेर्नुहोस्, अगाडिको सुषमा इन्जिनियरिङ कलेजको स्कुल हो, स्कुलको पनि नजिकै, पुष्पलाल चोक पनि नजिकै पर्छ। इटहरी 8 नम्बरको वडा कार्ड नजिक भएको राम्रो ठाउँमा भएको एकदमै राम्रो बसोबासको लागि एकदमै राम्रो पर्फेक्ट जग्गा बिक्रीमा आएको छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुहुन्छ। हेर्नुहोस्, यो दिएको सरस्वती स्कुल हो, गैसारको सरस्वती स्कुल भन्नुभयो भने सरस्वती स्कुलको अगाडिपट्टिको जग्गा र हाउसिङ कलोनी पनि नजिकै छ, त्यो परदेखिको हाउसिङ कलोनी हो। तपाईँ यता बस पार्कबाट पनि आउन सक्नुहुन्छ, फुलबारी टोल पनि नजिकै पर्छ। हेर्नुहोस्, ठुलो बाटोबाट तेस्रो किताब भएको पूर्व मोडा भएको जग्गा छ। तपाईँले इटहरीमा राम्रो ठाउँमा एकदमै बेस्ट लोकेसनमा राम्रो घडेरी सस्तोमा खोजिराख्नु भएको छ। तपाईँसँग थोरै बजेट छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। त्यो देखेको घरको सिमाना भएको पूर्व मोडा भएको जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुला। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। पहिले म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। हेर्नुहोस्, यो इटहरी चोक हो, हामी पूर्वतर्फ आइरहेका छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट म तपाईँलाई जग्गासम्म गएर देखाइदिन्छु, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेऱ्यो भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा झन् नै कल गर्नु। इटहरी चोकबाट दक्षिणतर्फ विराटनगर आउनु भने थोरै अगाडि चाहिँ गोल्डन चोक आउँछ। हेर्नुहोस्, गोल्डन चोकबाट हामी थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट इटहरी बिजुली अफिस भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो गोल्डन चोकबाट हामी पश्चिमतर्फ जान्छौँ, उता पूर्वपट्टि हटिया जान्छ। हेर्नुहोस्, सिधै बाटो विराटनगरतर्फ गइरहेको छ। तपाईँ गोल्डन चोकबाट पश्चिम जनता स्कुल हुँदै हेल्थ पोस्ट हुँदै रामदा होटल भएर बिजुली अफिस भनेर आउन सक्नुहुन्छ। बिजुली अफिसको नजिकै भएको जग्गा हो। तपाईँलाई म जग्गासम्म नै गएर देखाइदिनेछु। हेर्नुहोस्, यहाँ दिपेन्द्र चोक छ, सिधै बाटो यता बस पार्क जान्छ। हेर्नुहोस्, यहाँबाट थोरै दक्षिण गएपछि जनता स्कुल कटेर गएपछि हेल्थ पोस्ट आउँछ। हेर्नुहोस्, यताबाट हेल्थ पोस्ट छ। हेल्थ पोस्ट कटेपछि रमादा होटल छ। हेर्नुहोस्, 5 स्टार होटल रमादा होटल कटेपछि Koshi Saint James Kasturi school कटेपछि बिजुली अफिस आउँछ। हेर्नुहोस्, तपाईँलाई म बाटो देखाइदिइरहेको छु। एकदमै राम्रो बस्न एकदमै पर्फेक्ट, आँखा हस्पिटल पनि नजिकै छ। सबै हस्पिटल स्कुल यो कलेज एरियाको स्कुल एरियामा भएको जग्गा छ। हेर्नुहोस्, बिजुली अफिस भयो। बिजुली अफिस कटेपछि सरस्वती स्कुल आउँछ। सरस्वती स्कुलको अगाडिपट्टि भएको जग्गा। तपाईँले इटहरी 8 नम्बरको वडा कार्यालय भन्नुभयो भने वडा कार्यालय आफ्नै भवन, वडा कार्यालयको भवनको नजिकै भएको जग्गा तपाईँ सरस्वती स्कुल भनेर आउन सक्नुहुन्छ। इटहरी 8 गैसार सरस्वती स्कुल भन्यो भने हेर्नुहोस्, त्यो देखेको सरस्वती स्कुल हो। सरस्वती स्कुल नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ। पुष्पलाल चोकबाट यता सुविधा नगर हुँदै पुष्पलाल चोकबाट पनि यो बाटो आउन सक्नुहुन्छ। सुषमा इन्जिनियरिङ स्कुलपट्टिबाट पनि सिधै बाटो चाहिँ वडा कार्यालय जान्छ। अगाडि वडा कार्यालय छ, म अहिले तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो तपाईँ हाउसिङ कलोनी अथवा बस पार्कबाट पनि आउन सक्नुहुन्छ। यो सरस्वती स्कुल हो। सरस्वती स्कुल भन्यो भने सरस्वती स्कुल नपुगिकन थोरै दक्षिणतर्फ जानुभयो भने तपाईँले यो घरकै सिमाना भएको जग्गा हो। कसैलाई सोधिराख्नै पर्दैन। इटहरी 8 नम्बर गैसार सरस्वती स्कुल भन्नुभयो भने सरस्वती स्कुलको अगाडिपट्टि भएको जग्गा हो। बिजुली अफिस भन्नु पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा, हेर्नुहोस्, ड्रेन लागिसकेको छ यता उत्तरपट्टिको सिमानामा र पश्चिमपट्टिको सिमानामा पनि ड्रेन लागेको छ, वाल लागेको छ। हेर्नुहोस्, र दक्षिणपट्टिको सिमानामा घर छ र पूर्वपट्टि बाटो छ। हेर्नुभयो, चारैपट्टिको सिमाना छुटिसकेको छ। तपाईँले सरकारी अमिन ल्याएर फेरि जग्गा चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 40 फिट मुख भएको जग्गा छ। तपाईँले साइडमा पार्किङ राखेर पनि यसरी नै घर बनाउन सक्नुहुन्छ। साइडमा पार्किङ राखेर 4 कोठाको घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, 8 धुर नम्बरी जग्गा छ। 40 फिट मुख र 37 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा पूर्व मोडा भएको। यस्तो देखेको थिएँ वडा कार्यालय हो। वडा कार्यालय अहिले वडा कार्यालय सरेको छ केही दिनको लागि। यो चाहिँ पर्मानेन्ट वडा कार्यालय हो 8 नम्बरको। हेर्नुहोस्, यो वडा कार्यालय गइरहेको छ बाटो। सुषमा इन्जिनियरिङ केही र बिजुली अफिस पनि नजिकै, सरस्वती स्कुलको अगाडिपट्टि भएको फुलबारी टोल पनि नजिकै पर्छ यहाँबाट। हाउसिङ कलोनी पनि नजिकै छ गैसारको। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो पर्फेक्ट लोकेसन छ। यहाँनिर घर बनाएर बस्नको लागि, रेसिडेन्सको लागि एकदमै राम्रो ठाउँ छ। इटहरी गैसार सरस्वती स्कुल भन्नुभयो भने कसैले पनि तपाईँलाई देखाइदिइहाल्नुहुन्छ। तपाईँ आफैले पनि यो भिडियो हेरेर आउन सक्नुहुन्छ। बिजुली अफिस पनि नजिकै पर्छ। सबै स्कुल र कलेजहरूको हब हो यो। र हेल्थ पोस्ट, आँखा हस्पिटलहरू सबै थोक यहाँबाट तपाईँ हिँड्दै जान पनि सक्नुहुन्छ। इटहरी चोकबाट लगभग 2 किलोमिटर डिस्टेन्स पर्छ यहाँसम्म। देख्नुभयो, यता उत्तरपट्टिको सिमाना देखाइदिएको छ, ड्रेन लगाएर छुट्याएको छ। फेरि सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्छ। तपाईँले 4 कोठाको राम्रो घर, पार्किङ सहितको घर राम्रो बनाउन सक्नुहुन्छ। 40 फिट मुख र 37 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा, 16 फिटको बाटो छ पुरापट्टि मोडा भएको। हेर्नु, सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। झन्डै यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा सस्तोमा दिएको भनेर भन्नुभएको छ। 3,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8 धुर जग्गाको 25,60,000 पर्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गरेर सबै कुराहरू आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.